संशोधनको आवश्यकता किन?
अब यो संविधान जारी हुँदा देशको आधाभन्दा ठुलो जनसङ्ख्याले यो संविधान गलत छ, विभेदकारी छ, त्रुटिपूर्ण छ, त्यस कारणले यसलाई सच्याएर जारी गरौँ भनेर देशको आधा जनसङ्ख्याले चाहिँ के भन्दाखेरि विरोध आवाज उठाएका थिए र यो संविधानको विरोध गरे, जलाए र राज्यले दमन गरेर हिंसाको बलमा, राज्य आतङ्कको बलमा जबरजस्ती यो संविधानलाई संविधान सभाबाट पारित गराइयो। र आज आएर यो सबैले महसुस गरेका छन् कि यो संविधान सबै नेपाली समुदायहरूको हुन सकेन। यो संविधान न त मधेसीको हुन सक्यो, न आदिवासी जनजातिको हुन सक्यो, न दलितको हुन सक्यो, न खसको, न अल्पसङ्ख्यक समुदायको, न थारू समुदायको, न अन्य पिछडिएका समुदायहरूले आफ्नो अधिकार, आफ्नो पहिचान, आफ्नो प्रतिनिधित्व सुनिश्चित यो संविधानमा देखेन र भएको पनि छैन। र यो संविधानका एक भाषीय नीति छ, जो कि बहुभाषिक देशमा यो संविधानमा समानुपातिक समावेशीकरणको सवाल, यो संविधानमा शासकीय स्वरूपको सवाल, निर्वाचन प्रणालीको सवाल, न्याय प्रणालीको सवाल, यो संविधानमा पहिचान र सामर्थ्यमाथि आधारित राज्य पुनर्संरचनाको सवाल लगायतका विषयहरू चाहिँ के छन् भन्दाखेरि त्रुटिपूर्ण रहेका छन्। त्यो त्रुटिलाई सच्याउनका लागि नै र सबैले यो संविधान मेरो हो भन्ने स्वामित्व लिन खालको संविधान बनाउनका लागि पनि यसलाई आवश्यक संशोधन, परिमार्जन र पुनर्लेखन गर्नै पर्छ।
आजको दिन अर्थात् संविधान दिवस, यो दिवसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो संविधान दिवसमा जनताको भागीदारी नै छैन। अब खुला मञ्चमा विभिन्न ठाउँमा संविधान दिवसको कार्यक्रम हुँदा जनता नै जाँदैन। जनताले यो संविधानलाई आफ्नो संविधान नभनेकै कारणले जनताको सहभागिता बिनाको दिवसको कुनै अर्थ हुँदैन। पुलिसले, सेनाले तोप पड्काइदिएको भरमा संविधान दिवस मानिँदैन। त्यसकारणले चाहिँ के हो भने यो संविधानमा जनताले आफ्नो स्वामित्व नै ग्रहण गरिसकेको छ। यो संविधानलाई त्यसै कारणले म भन्छु यसलाई संशोधन गर, परिमार्जन गर, पुनर्लेखन गर र जनताको संविधान बनाऊ। अनि जनताको व्यापक जोस खरोसका साथ संविधान दिवस मनाउनेछ।
नेपालको संविधान 2072लाई त उत्कृष्ट संविधान भनेको छ नि त, अनि यहाँले भन्नुहुन्छ कि यसमा धेरै त्रुटिहरू छन्।
अब अहिलेका उत्कृष्ट भन्नेले पनि अहिले भन्न छोडिसके। ती नेताहरूले जसले यसलाई उत्कृष्ट भने तिनले 2047 सालको संविधानलाई पनि उत्कृष्ट संविधानै भनेका थिए। तर तिनैले यो संविधानलाई कहाँ लगेर दाह संस्कार गरे त्यसको ठेगानै भएन। हिजो उत्कृष्ट संविधान भनेर जनतालाई गोली ठोकेर जारी गरे पनि आज उत्कृष्ट भन्नेहरूले नै यो संविधान कामै लाग्दैन, यो संविधानलाई समाप्त पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने दिशातर्फ लागेका छन्। आज कसैले पनि उत्कृष्ट भनेर भन्न सक्ने अवस्था छैन। सबैले यसमा संशोधन परिमार्जनको आवश्यकता छ भन्ने कुरा महसुस गरेका छन्।
अन्त्यमा केही शुभकामना सन्देश दिन चाहनुहुन्छ देशवासीलाई?
अनि अब चाहिँ के भन्दाखेरि यो संविधानमा शासकीय स्वरूप, राज्यको पुनर्संरचना, समानुपातिक समावेशीकरण, स्वायत्तता र सुशासनको अधिकार, समावेशी र समानुपातिक निर्वाचन प्रणाली र चाहिँ के छ भने कार्यकारिणी, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी सरकार प्रमुख या राष्ट्र प्रमुख, सङ्घीय न्यायपालिका र विभेदरहित संवैधानिक व्यवस्था जसमा मधेसी, आदिवासी जनजातिहरूले लगायतका समुदायहरूले आफ्नो अधिकार सुनिश्चित भएको होस्, समानता, सामाजिक न्याय स्थापित होस्, त्यस दिशातर्फ यो संविधानलाई रूपान्तरण गर्नलाई, संशोधन गर्नका लागि चाहिँ के छ भन्दाखेरि आवाज उठाउँ, एकताबद्ध हौँ, सङ्घर्ष गरौँ र अगाडि बढौँ।
हस्त अध्यक्षज्यू, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।